स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी कुरा मात्रै पढिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी। अब यसबाट हामीलाई एउटा क्वेसन आउने, यो कहिलेकाहीँ संविधानको कुरा धेरै जसो यो अनुसूचीबाट क्वेसन आउँछ, यसलाई पनि अलिकति ख्याल गर्नुहोस्, यसलाई पनि अलिकति ख्याल गर्नुहोस्। अब नेपालको संविधानमा को अनुसूची 5, 6, 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकार हुन्छ। एकल र साझा अधिकार हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकार हुन्छ। एकल र साझा अधिकार हुन्छ। सङ्घको अधिकार क्षेत्र, त्यो सङ्घको अधिकार क्षेत्र अनुसूची 5 मा छ। अनुसूची 5 ले सङ्घको अधिकार क्षेत्र दिएको छ। त्यसमा के के रहेछ, यो धेरै सोध्ने क्वेसन हो। यही अनुसूचीबाट धेरै सोध्छ हामीलाई, धेरै सोध्छ। सङ्घको अधिकार क्षेत्र त्यो अनुसूची 5 मा रहेछ। यसमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन र केन्द्रीय पुस्तकालय रहेछ। केन्द्रीय र विश्वविद्यालय, अब प्रज्ञा प्रतिष्ठान, अब फेरि केन्द्रीय स्तरका विद्यालय भन्दैला, फेरि केन्द्रीय स्तरका विद्यालय भन्ने पर्दैन, फेरि त्यो नझुकिनु होला है, नझुकिनु होला फेरि। अब नेपालको संविधान अनुसार सङ्घको अधिकार क्षेत्रमा दिएको कुन कुरा पर्दैन? क केन्द्रीय विश्वविद्यालय, ख केन्द्रीय विद्यालय, ग विश्वविद्यालय मापदण्ड र नियमन, घ केन्द्रीय पुस्तकालय अथवा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठानमा। भनेपछि के बुझेन? के बुझेन? केन्द्रीय विद्यालय भन्ने भएन, केन्द्रीय विद्यालय भन्ने चिजै छैन। अथवा सङ्ग्रहालय भनेर हाल्दैन, अथवा तपाईँलाई आधारभूत र माध्यमिक शिक्षा भनेर हाल्दैन, अथवा हामीलाई शिक्षा, खेलकुद र पत्रपत्रिका भनेर हाल्दैन। सङ्घको अधिकारमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान अनि विश्वविद्यालय मापदण्ड र नियमन अनि केन्द्रीय पुस्तकालय, यो सङ्घको अधिकार क्षेत्रभित्र पर्दो रहेछ। यो अनुसूची 5 मा रहेछ, यो अनुसूची 5 मा छ। दोस्रो नम्बरमा प्रदेशको अधिकार क्षेत्रको कुराहरू छ, त्यो अनुसूची 6 मा छ। यसमा प्रदेश विश्वविद्यालय रहेछ, उच्च शिक्षा रहेछ, पुस्तकालय र सङ्ग्रहालय छ। प्रदेश विश्वविद्यालय रहेछ, उच्च शिक्षा रहेछ, पुस्तकालय रहेछ, सङ्ग्रहालय रहेछ। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय रहेछ। संविधानमा शिक्षा सम्बन्धी मात्रै होइन, सबै सोध्छ। आधारभूत तहमा मौलिक हक र राज्यका निर्देशक सिद्धान्त अनि अनुसूची, शिक्षा सम्बन्धी अनुसूची, शिक्षा सम्बन्धी है। अब माध्यमिक तहमा त सबै सोध्ने है। अब प्रदेशको अधिकार अनुसूची 6 मा रहेछ। यसले प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालयको कुरा गर्दो रहेछ। प्रदेश विश्वविद्यालय यसै क्लियर भयो, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। माथि केन्द्रीय पुस्तक, तर सङ्ग्रहालय भन्ने चिज त्यो सङ्घमा रहन्छ भनेर बुझ्नुहोस्, स्थानीय तहमा रहन्छ भनेर बुझ्नुहोस्। अब स्थानीय तहको अधिकार क्षेत्र अनुसूची 8 मा छ, आधारभूत र माध्यमिक शिक्षा। यो आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ, त्यो अनुसूची 8 मा छ। आधारभूत र माध्यमिक शिक्षाको अधिकार त्यो अनुसूची 8 मा छ, स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ आधारभूत र माध्यमिक शिक्षा। अब अर्को सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्र छ, त्यो भनेको शिक्षा, खेलकुद र पत्रपत्रिका। शिक्षा, खेलकुद र पत्रपत्रिका, शिक्षा, खेलकुद र पत्रपत्रिका, त्यो अनुसूची 9 मा रहेछ। त्यो तिनै तहको सरकारको साझा अधिकार। गत वर्ष यही क्वेसन सोधेको, शिक्षा, खेलकुद र पत्रपत्रिका कुन तहको अधिकार क्षेत्रभित्र पर्छ? क सङ्घ, ख सङ्घ र प्रदेश, ग स्थानीय, घ सङ्घ प्रदेश र स्थानीय तहको साझा। भन्यो भने सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा पर्छ भनेर बुझ्नु। सङ्घ प्रदेश र स्थानीय तहको केमा साझा अधिकार क्षेत्रमा पर्छ भनेर बुझ्ने। अब यो स्थानीय सरकार सञ्चालन ऐन कहिले पारित भयो त? कहिले पारित भयो? कहिले पारित भयो? यो 74/6/29। स्थानीय सरकार सञ्चालन ऐन कहिले पारित भयो? 74/6/29। अब स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ भन्यो भने दफा 11 को खण्ड 2 को ज, दफा 11 को 2 को ज स्थानीय सरकार सञ्चालन ऐनको, स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 2 ज यसमा गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारलाई 23वटा बुँदामा, दफा 11 2 ज जान्न पर्यो। कुन दफामा छ भन्यो भने दफा 11 को 2 जमा शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा छन्? 23वटा छन्। शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा छन्? 23वटा बुँदामा छन्। 23वटा बुँदामा शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा बुँदामा छन्? 23वटा बुँदामा छन्। दफा 11 को उपदफा 2 को खण्ड जमा, दफा 11 को उपदफा 2 को खण्ड ज भनेर बुझ्ने। दफा 11 को उपदफा 2 को खण्ड ज भनेर बुझ्ने। भनेपछि यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 2 को ज यसमा गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा बुँदामा? 23वटा बुँदामा उल्लेख गरिएको रहेछ भनेर बुझ्ने। दफा 11 को उपदफा 2 को खण्ड ज भनेर बुझ्नु पर्यो। खण्ड ज भनेर बुझ्ने। अब तपाईँहरूलाई फेरि के बुझ्नुहोस् भने त्यो गाउँ वा नगरपालिकाको काम भन्नु र स्थानीय तह भनेको एउटै हो। तपाईँहरूलाई कहिलेकाहीँ गाउँ नगरपालिका नभन्ला, स्थानीय तह भन्दैला। स्थानीय तह भन्यो भने स्थानीय तहतिर जानु, गाउँ वा नगरपालिका भन्ला अथवा स्थानीय तह भन्ला, त्यो भनेको एउटै हो भनेर बुझ्नुहोस्। हामी गाउँ वा नगरपालिकालाई स्थानीय तह पनि भन्छौँ। अब यो स्थानीय सरकार सञ्चालन ऐनमा हामीले यी 23वटा काम जान्नु पर्यो एउटा। अर्को यो विभिन्न पालिकासँगको संयुक्त साझेदारीमा गर्ने एउटा काम छ। त्यो आधारभूत र माध्यमिक शिक्षाको प्राविधिक व्यवसायिक शिक्षाको सञ्चालन व्यवस्थापन गर्ने कुरा त्यो विभिन्न पालिकासँगको संयुक्त साझेदारीमा गर्न सक्ने कामहरू छ, काम छ, त्यसलाई ख्याल गर्नु पर्यो। अनि वडा समितिको काम जान्ने, वडा समितिको शिक्षा सम्बन्धी काम, वडा समितिका शिक्षा सम्बन्धी कामलाई सिफारिस गर्ने कार्य र विकास कार्य भनेर दुईटा क्लस्टरबाट हेरौँ। कहिलेकाहीँ हामीलाई के भन्छ भने स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार क्षेत्रमा दिएको कुन पर्छ अथवा कुन पर्दैन भन्ने। कुन पर्छ भन्ला आधारभूत शिक्षाको सम्बन्धी नीति कानुन मापदण्ड तयारी, क विद्यालयको अनुमति स्वीकृति, ग अब करार शिक्षकको नियुक्ति अथवा शिक्षकको सरुवा बढुवा अथवा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, एक कुरा भन्दैला। अनि घ शिक्षक दरबन्दी मिलान। अब कुन पर्दैन भनेर सोध्छ। अब कहिलेकाहीँ कुन पर्छ भनेर सोध्ला, पर्छ भन्दा नि पर्दैन भनेर सोध्छ। हे अब कुन पर्छ भनेर सोध्यो भने विद्यार्थी सिकाइ परीक्षण, ख माध्यमिक शिक्षा कक्षा 10 को परीक्षा सञ्चालन, ग शिक्षकको बढुवा, ग शिक्षक कारबाही, कुन पर्छ भनेर सोध्छ। त्यसैले विकास कार्य र सिफारिस कार्य गरेर दुई दुई किसिमबाट भन्नुपर्छ भनेर बुझ्ने, यो हिसाबले जान्नुहोस्। अब यो स्थानीय तहका कामहरू के के छन् त, यसलाई हामीले कसरी बुझ्नु पर्यो भने तपाईँहरूले कतिपय कुराहरू ठ्याक्कै पाठबाट बुझ्नुपर्छ। जस्तो नीति कानुन मापदण्ड बनाउने भन्यो भने वडा समितिले गर्दैन, त्यो गाउँ वा नगरपालिकाले गर्छ।
जस्तो प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा गर्ने काम कसले गर्छ भनेको नीति कानुन स्थानीय तहले बनाउँछ अथवा गाउँमा नगरपालिका। तर प्रारम्भिक बाल शिक्षाको सञ्चालन तथा व्यवस्थापन कसले गर्छ भनेर सोध्यो भने त्यो सञ्चालन तथा व्यवस्थापनको पार्ट त्यो वडा समितिले गर्छ, वडा समितिले गर्छ। त्यसैले प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड तर्जुमा गर्ने, आधारभूत शिक्षा सम्बन्धी नीति कानुन बनाउने, अभिभावक शिक्षा सम्बन्धी नीति कानुन बनाउने, अनौपचारिक शिक्षा सम्बन्धी नीति कानुन बनाउने, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा बनाउने काम त्यो स्थानीय तहले गर्छ। अब यहाँ कुन को नीति कानुन बनाउँदो रहन्छ त? माध्यमिक शिक्षाको बनाउँदो रहन्छ। ल हेर्नुहोस् त, यहाँ के छैन, दिएको मध्ये कुन शिक्षाको नीति कानुन मापदण्ड बनाउने अधिकार स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दिएको छैन? क प्रारम्भिक बाल विकास तथा शिक्षा, क आधारभूत शिक्षा, ग माध्यमिक शिक्षा, ग विशेष शिक्षा भन्दा कुन शिक्षाको रहन्छ? यो माध्यमिक शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड बनाउने त्यो अधिकार दिएको छ। माध्यमिक शिक्षासम्मको शैक्षिक कार्यक्रमको समन्वय गर्ने, नियमन गर्ने अधिकार दिएको छ, तर नीति कानुन मापदण्ड बनाउने अधिकार यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको देखिएन। तपाईँहरूले यसलाई यसरी बुझ्नु। जस्तो तपाईँ हामीलाई फेरि सोध्छ अनौपचारिक शिक्षाको सञ्चालन तथा व्यवस्थापन कसले गर्छ भन्यो भने त्यो वडा समितितिर जान्छ। तर अनौपचारिक शिक्षा कार्यक्रम सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा गर्ने काम कसले गर्छ भनेर सोध्यो भने त्यो नीति कानुन भन्यो भने त्यो स्थानीय तह भन्ला अथवा गाउँ वा नगरपालिका भन्ला, त्यो कुरो जान्ने। त्यस्तै अनुमति सञ्चालनको सन्दर्भमा यसले विद्यालयको नक्साङ्कन अनुमति स्वीकृतिको कुरा गर्छ। विद्यालयको नक्साङ्कन गर्ने, अनुमति दिने, स्वीकृति दिने, समायोजन दिने काम सबै गर्छ। सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय यी सबैको स्थापना अनुमति स्वीकृतिको कुरा गर्छ है। त्यो हिसाबले बुझ्नु पर्यो। सामुदायिक संस्थागत गुठी सहकारी विद्यालयको स्थापनाको कुराहरू गर्छ, त्यो हिसाबले गर्नु पर्यो हैन। भनेको अर्थ यो सहकारी भनेको सहकारीको ऐन अन्तर्गत खोलिएको स्कुललाई हामी सहकारी विद्यालय भन्छौँ। त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी सहकारी विद्यालय भन्छौँ। त्यसलाई हामी सहकारी विद्यालय भन्छौँ। सहकारी विद्यालय भनेर छौँ त्यसलाई हामी। अनि त्यो सहकारिताको नियमअनुसार खोलिएको सहकारी विद्यालय यसले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा गर्ने काम गर्दो रहेछ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमतिको कुरा गर्दो रहेछ। विद्यालयको नामाकरण गर्दो रहेछ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने जुन अध्यापन सेवाको अनुमति र नियमन, ट्युसन कोचिङका कुरा, मातृभाषाका स्कुलका कुरा, प्राविधिक तथा व्यवसायिक तालिमको योजना तर्जुमा गर्ने कुरा, विद्यालयको नामाकरण गर्ने कुरा, स्कुलको अनुमति स्वीकृति। तर कस्ता स्कुलको अनुमति स्वीकृति दिन्न? कूटनीतिक नियोगबाट सिफारिस भइआएका अथवा विदेशी शैक्षिक बोर्डसँग सम्बन्धन भइआएका यस्ता स्कुलको अनुमति स्वीकृति फेरि दिँदैन। यस्ता स्कुलको अनुमति तथा स्वीकृति दिने काम फेरि यसले गर्दैन। त्यो विदेशी बोर्डबाट अथवा कूटनीतिक नियोगबाट सिफारिस भएका आएका विद्यालयको अनुमति वा स्वीकृति दिने काम त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। त अरू स्कुल केही नभनी कुरो सोध्यो, सामुदायिक विद्यालय अथवा सरी सामुदायिक विद्यालयको स्थापना सञ्चालन अनुमति स्वीकृति अथवा विद्यालयको स्थापना अनुमति स्वीकृति नक्साङ्कन सबै काम स्थानीय तहले गर्छ भनेर बुझ्ने। अब सम्पत्ति व्यवस्थापन तथा पूर्वाधार निर्माणको सन्दर्भमा यसले गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्तिको व्यवस्थापन गर्छ। गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापनको कुरा गर्छ। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख र संरक्षण गर्छ। शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार र सञ्चालनको काम गर्छ। सामुदायिक विद्यालय दिने अनुदान तथा सोको व्यवस्थापन गर्छ। अनि विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन नियमन गर्छ। यी कामहरू गर्दछ। अब गठन तथा व्यवस्थापनभित्र यसले गाउँ तथा नगर शिक्षा समिति गठन गर्ने, विद्यालय व्यवस्थापन समिति गठन गर्ने काम गर्छ। तर के गर्दैन, यहाँ शिक्षक अभिभावक सङ्घको कुरा गरेको छैन, नगरेको कुरा गरे होला, गर्न गरे होलान् गाउँ नगरपालिकाले, त्यो छोडिदिनुहोस्। त्यो स्थानीय सरकार सञ्चालन ऐनभित्र ती कुरा परेका छन् कि छैनन् भन्ने कुरा तपाईँहरूले हेर्नु। यसले गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापनको कुरा गर्दो रहेछ, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्था, तर यहाँ शिक्षक अभिभावक सङ्घ गठनको कुरा छैन। शिक्षक कर्मचारीको दरबन्दी मिलान रहेछ, तालिम तथा क्षमता विकास छ, तर अरू के छैन, शिक्षकको नियुक्ति छैन, शिक्षकको बढुवा छैन, शिक्षकको सरुवा छैन, शिक्षकको कारवाही छैन। के के रहेछ शिक्षक सम्बन्धी? दरबन्दी मिलानको कुरा रहेछ, शिक्षकको तालिम र क्षमता विकासको कुरा छ। यो कुरा स्थानीय सरकार सञ्चालन ऐनले दिएछ भनेर बुझ्नु। अब गुणस्तरको कुराहरू गर्छ यसले, यो गुणस्तर अभिवृद्धि गर्ने कुरा गर्दो रहेछ यसले, पाठ्य सामग्रीको वितरण गर्ने कुरा गर्दो रहेछ। यहाँ पाठ्यक्रमको निर्माण भनेको छैन। यद्यपि मातृभाषाको जुन आधारभूत तहसम्मको मातृभाषाको पाठ्यक्रम, स्थानीय विषयको पाठ्यक्रम बनाउने काम, पाठ्य सामग्री बनाउने काम त्यो अहिले गाउँ वा नगरपालिकाको त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले दिएको अधिकार हो। तर स्थानीय सरकार सञ्चालन ऐनमा पाठ्यक्रम बनाउने कुरा लेखिदिएको छैन। तपाईँ स्थानीय सरकार सञ्चालन ऐन भन्यो भने त्यो भन्न पाइएन। के भन्नु पाइयो? पाठ्यक्रम पाठ्य सामग्रीको सवालमा केवल पाठ्य सामग्रीको वितरण भनेर भन्नु, यसरी चाहिँ। त्यस्तै आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापनको कुरा गर्छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्दछ। आधारभूत तहको, माध्यमिक तहको होइन, आधारभूत तह, माध्यमिक तहको होइन, कक्षा 10 को होइन, आधारभूत तहको मात्रै परीक्षा सञ्चालन, अनुगमन, व्यवस्थापन गर्दछ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण होइन गर्ने, केवल विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने। त्यस्तै निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थापन गर्ने काम यसले गर्दो रहेछ। अब सञ्चालन, समन्वय र व्यवस्थापनभित्र स्थानीय स्तरका शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्दो रहेछ। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्दो रहेछ। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्छ। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्दछ। समन्वय र नियमन गर्दछ। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्दछ। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्दछ। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने काम। अब माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन यसरी बुझ्नु। अब यो कार्यक्षेत्रभित्र यो अन्य गाउँका पालिकासँग अथवा नगरपालिकासँग अथवा अन्य पालिकासँगको साझेदारीमा यसले गर्न सक्ने काम कुन? एक्लै होइन, अन्य गाउँ वा नगरपालिकासँगको साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने काम पनि छ। यसमा आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास गर्ने। आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास, यो साझेदारी गर्ने। अब आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रबन्धन र विकास गर्ने काम कसले गर्छ? क स्थानीय तह, ख प्रदेश, ग वडा समिति, ग अन्य पालिकासँगको साझेदारीमा भन्यो भने अन्य पालिकाको साझेदारीमा गर्ने काम रहेछ भनेर बुझ्नु पर्यो। अथवा अन्य पालिकासँगको साझेदारीमा गर्ने काम कुन हो? यो गाउँ वा नगरपालिकाको अधिकार क्षेत्रभित्र के के पर्दो रहन्छ? शिक्षकको नियुक्ति तथा छनौट पर्दो रहन्छ, शिक्षक सरुवा, शिक्षक पढुवा, शिक्षक कारवाही, माध्यमिक शिक्षा परीक्षा सञ्चालन तथा व्यवस्थापन, माध्यमिक शिक्षा सम्बन्धी नीति कानुन तर्जुमा, कूटनीतिक नियोगबाट सिफारिस भई आएका विद्यालयहरूको अनुमति स्वीकृति, जो कूटनीतिक नियोगबाट सिफारिस भई आएका विद्यालयको अनुमति स्वीकृति, यी कुरा पर्दो रहेनछ, यी कुरा पर्दो रहेनछ भनेर बुझ्ने। अब वडा समितिका कामहरू पनि छन् साथी। वडा समितिका कामलाई तपाईँले दुईटा पार्टबाट बुझ्नुहोस्, एउटा विकास कार्य, अर्को सिफारिस कार्य। एउटा विकास कार्य भनेर बुझ्नु पर्यो, एउटा के भनेर बुझ्ने? एउटा विकास कार्य भनेर बुझ्ने, एउटा विकास कार्य भनेर बुझ्ने, एउटा विकास कार्य भनेर बुझ्ने, अर्को सिफारिस कार्य भनेर बुझ्ने।
एउटा विकास कार्य, अर्को चाहिँ के भन्ने, अर्को सिफारिस कार्य। एउटा विकास कार्य, अर्को सिफारिस कार्य भन्ने। यो विकास कार्यभित्र के पर्दो रहेछ भनेर चाहिँ सञ्चालन तथा व्यवस्थापन, अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन। तपाईँहरूलाई सोध्छ वडा समिति, वडा शिक्षा समितिको होइन है, यहाँ वडा शिक्षा समितिको काम छैन, यहाँ गाउँ नगर शिक्षा समितिको काम लेखेको छैन, यहाँ केवल गाउँ वा नगरपालिका अथवा स्थानीय तहको काम छ। तपाईँको पालिकामा शिक्षकको नियुक्ति भएको होला, त्यो छोडिदिनुहोस्। शिक्षकको नियुक्ति भएको छ, शिक्षकको सरुवा भएको छ, ती कुरा छोडिदिनुहोस्। यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार पाइँदो रहेनछ भनेर बुझ्नुहोस्, यहाँ रहन्छ भनेर बुझ्नुहोस्। फेरि पालिका गएर किन गरेको त्यहाँ त छैन भनेर नभन्नुहोस्, त्यो भन्नु पऱ्यो होइन। अब यसले अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन यसले गर्छ। सञ्चालन तथा व्यवस्थापन त विकास कार्यभित्र पर्दछ, विकास गर्ने काम रहेछ। तर अनौपचारिक शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड भन्यो भने गाउँ वा नगरपालिका। अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन यो वडा समितिको विकास कार्य रहेछ। तर अनौपचारिक शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा भन्यो भने त्यो बेला हामीले के जान्ने, त्यो बेला हामीले जान्ने भनेको नीति कानुन मापदण्ड भन्यो भने स्थानीय तह। अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन भन्यो भने वडा समिति। शिशु स्याहारको सञ्चालन तथा व्यवस्थापन, प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन तथा व्यवस्थापन। तर प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड भन्यो भने गाउँ नगरपालिका। प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन तथा व्यवस्थापन भन्यो भने वडा समिति। यसले शिशु स्याहारको सञ्चालन तथा व्यवस्थापन गर्दछ। पुस्तकालयको सञ्चालन तथा व्यवस्थापन, वाचनालयको सञ्चालन तथा व्यवस्थापन। यो अलिकति झुकिया छ, उसमा पनि छ स्थानीय तहको। त्यहाँ स्थानीय पुस्तकालय र वाचनालय भनेको छ। स्थानीय पुस्तकालय र वाचनालय भनेर टच गरिदिएछ भने, स्थानीय भनेर जोडेछ भने गाउँ नगरपालिका लगाउनुहोस्। पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन मात्रै भनेछ, स्थानीय जोडेनछ भने वडा समिति लगाउनुहोस्। अलिअलि डुप्लिकेसन भएको छ। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन भन्यो भने यता जानुहोस्। सामुदायिक सिकाइ सम्बन्धी नीति कानुन मापदण्ड भन्यो भने त्यो गाउँ नगरपालिका जानुहोस्। अब बाल क्लब तथा बाल सञ्जाल यसको सञ्चालन तथा व्यवस्थापन गर्ने काम वडा समितिले गर्दछ। त्यस्तै अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने काम गर्दछ। अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने काम गर्दछ। अन्तर्विद्यालय र क्लब मार्फत यो खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने काम गर्दो रहेछ। वडालाई बालमैत्री बनाउँदो रहेछ। वडालाई के बनाउने? वडालाई बालमैत्री बनाउने कुरा रहेछ। बाल उद्यानको व्यवस्था गर्ने। बाल उद्यान भनेको बाल बगैँचा भनेको यो विकास कार्यभित्र पर्दछ। विकास कार्य है, जस्तो अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार र प्रारम्भिक बाल विकास केन्द्र, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन तथा व्यवस्थापन, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने, वडालाई बालमैत्री बनाउने, बाल उद्यानको व्यवस्था गर्ने, यो चाहिँ विकास कार्यभित्र पर्छ। यो विकास कार्यभित्र पर्छ। अर्को सिफारिस कार्यभित्र के पर्दो रहेछ? सिफारिस कार्यभित्र यो आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस। हेर्नुहोस् है, माध्यमिक विद्यालय खोल्न सिफारिस होइन, त्यो छैन। सिफारिस कार्य अन्तर्गत कुन पर्दैन भन्छ। सिफारिस कार्य अन्तर्गत कुन पर्दैन? क माध्यमिक विद्यालय खोल्न सिफारिस गर्ने, ख आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, ग विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने, घ विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने, माध्यमिक विद्यालय खोल्न सिफारिस भन्यो भने माध्यमिक विद्यालय खोल्न सिफारिस गर्ने भन्ने कुरा परेन। सिफारिस कार्यभित्र आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालयको कक्षा खोल्न सिफारिस, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने काम त्यो सिफारिस कार्यभित्र पर्छ भनेर बुझ्नु। अब त्यसैले अब यहाँ क्वेसन यस्तो आइदियो, यो क्वेसनको उत्तर के होला साथी हो? अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन गर्ने काम कसले गर्छ? वडा समिति। यस्तै यस्तै क्वेसन सोध्छ। अब अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन गर्ने काम कसले गर्छ? क वडा समिति, ख वडा शिक्षा समिति, ग स्थानीय तह, घ जिल्ला अनौपचारिक शिक्षा समिति। हेर्नु साथी, जिल्लातिर जानुहुन्छ साथीहरू, जिल्लातिर जानुहुन्छ कोही। यसको राइट आन्सर हो वडा समितिले गर्ने। अनौपचारिक शिक्षा कार्यक्रमको सञ्चालन तथा व्यवस्थापन, सञ्चालन तथा व्यवस्थापन वडा समितिले गर्छ। अनौपचारिक शिक्षा कार्यक्रम सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने कार्य कसले गर्छ? अनौपचारिक शिक्षा कार्यक्रम सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने कार्य कसले गर्छ? वडा समिति, ख वडा शिक्षा समिति, ग स्थानीय तह, घ जिल्ला अनौपचारिक शिक्षा समिति। यो बेला फेरि हामी स्थानीय तह भनेर लगाउँछौँ। यो अवस्थामा हामी स्थानीय तह भन्छौँ। नीति, कानुन, योजना तर्जुमाको कुरा आयो भने स्थानीय तह अथवा गाउँ वा नगरपालिका, सञ्चालन तथा व्यवस्थापन मात्रै भन्यो भने त्यो बेला वडा समिति, वडा समितिको नि कुन काम पर्यो? त्यो विकास कार्यभित्र पर्छ बुझ्ने।